नमस्ते, आज हामी छौँ जनप्रजातान्त्रिक पार्टीको कार्यालयभित्र छौँ। हाम्रो साथमा हुनुहुन्छ यसै पार्टीको सचिव रमेश महतोजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ रमेशजी हजुरलाई।
धन्यवाद, नमस्ते। राइनो च्यानल हेरेर बस्नुभएका तमाम नेपाली दाजुभाइहरूमा समग्र रूपमा एकमुष्ट म रमेश महतीको तर्फबाट नमस्कार।
साँच्ची नै रमेशजी भन्दाखेरिमा अलि अनौठो लाग्ला, तपाईँको पार्टी जनप्रजातान्त्रिक पार्टी 61 सालबाट अगाडि बढ्दै 73, 73बाट 82सम्म आएको छ। तपाईँको यो पार्टी गुमनाम सहरमा भएको जस्तो भान हुँदैन तपाईँलाई?
यस्तो जनप्रजातान्त्रिक पार्टी भनेको तपाईँको एउटा ऐतिहासिक पार्टी हो। नेपालमा जनप्रजातान्त्रिक पार्टी 61 सालमा दर्ता भइसकेपछि यो पार्टीले 74मा राम्रै प्रभाव पार्न सफल भएको पार्टी हो र यो पार्टी एउटा नेपालको इतिहासमा ऐतिहासिक नाम भएको पार्टी पनि हो र यसको चुनाव चिन्ह पनि चाहिँ तपाईँको एउटा राष्ट्रिय जनावर गैँडा चुनाव चिन्ह भएको पार्टी हो। यो पार्टी समग्र देश र जनताको लागि अहिले वैकल्पिक शक्ति निर्माण अभियानमा हामी छौँ। यो अबको 84को चुनावमा चाहिँ वैकल्पिक शक्ति बनाउने अभियानमा हामी छौँ।
अब कसरी अगाडि बढाउनुहुन्छ पार्टीलाई? अनि तपाईँको पार्टीमा यत्रो समयदेखिबाट आउँदा अहिलेसम्मको सन्दर्भमा हेर्दाखेरिमा पार्टीमा कतिजना कार्यकर्ताहरू छन् र कहाँ कहाँ छन् र पार्टीको कार्यालयहरू कुन कुन जिल्लामा स्थापित भएको छ?
जनप्रजातान्त्रिक पार्टी, पिपुल डेमोक्रेटिक पार्टी, यो 3 करोड नेपालीको साझा पार्टी हो।
पक्कै पनि।
77 जिल्लामा यो पार्टीको सङ्गठनहरू छ। 77 जिल्लामा यो पार्टीको पार्टी कार्यालयहरू छ र 753वटा स्थानीय तहमा यो पार्टीको संरचनाहरू छ। यो पार्टी 3 करोड नेपालीको पार्टी हो।
पक्कै पनि। अब मैले सुनेको थिएँ कृषि प्रधान देश बनाउँछु होइन, तपाईँको यो पार्टीको नारै तपाईँ आफै भनिदिनुहोस्, तपाईँको पार्टीको नारा के छ अरे?
पिपुल डेमोक्रेटिक पार्टीले अरू पार्टीले भन्दै गरेको पार्टी, अरू पार्टीहरूको मेन कार्यदिशा, कोही पार्टीको चाहिँ तपाईँको समाजवादी जनवादी व्यवस्था, कोही पार्टीको समाजवादी व्यवस्था, कोही पार्टीको चाहिँ फेरि चाहिँ अहिलेको तत्काल चाहिँ राजतन्त्र को पक्षधर पार्टीहरूको प्रजातान्त्रिक व्यवस्थाभन्दा यो पार्टीको अलिकति फरक व्यवस्था छ। जुन पार्टीको प्रगतिशील समाजवाद भन्ने हाम्रो पार्टीको मेन कार्यदिशा छ। प्रगतिशील समाजवाद अन्तर्गत नेपालको 3 करोड नेपालीहरूलाई राज्यमा उत्पादनमा लगेर उत्पादनसँग राज्यमा को चाहिँ तमाम नेपालीहरूलाई चाहिँ उत्पादनसँग लगेर जोड्ने र नेपाल कृषि प्रधान देश भएको कारणले यहाँ जे जति उत्पादनहरू छ यो उत्पादनलाई चाहिँ सबै जनतालाई जोडेर यहाँबाट उत्पादन भएको सामानहरू चाहिँ विभिन्न देशमा निर्यात गर्ने र अरू देशको सामग्रीहरू यहाँ निर्यात गर्ने, आयात गर्ने भन्दा पनि हाम्रो देशमा उत्पादन भएको सामानहरू निर्यात गराउने र करोडौँ नेपालीलाई चाहिँ यही देशमा विभिन्न औद्योगिक कल कारखानाहरू निर्माण गरेर यही देशमा चाहिँ उत्पादनमा जोडेर हाम्रो देशमा भएको उत्पादनहरूलाई विभिन्न देशहरूमा निर्यात गर्ने एउटा पार्टीको मेन कार्यदिशा हो।
जनप्रजातान्त्रिक पार्टी भन्दा अनौठो लाग्छ, जुन जोगी आयो नि काने चिरेको भनेको जस्तै सबैले यही जनतालाई यही आश्वासन दिँदै अगाडि बढेका छन्, सत्तामा पुगेपछि बिर्सिन्छन्। तपाईँको पार्टीले नै बिर्सिने हो कि?
नेपालमा धेरै पार्टीहरू छन्, त्यो पार्टीहरूमध्येको पनि फरक पार्टी पिपुल डेमोक्रेटिक पार्टी हो, जनप्रजातान्त्रिक पार्टी। यो पार्टीले सधैँ देश र जनताको मुद्दा बोकेर हिँड्ने र यो पार्टीले यो देशलाई कहिले पनि करप्टेड गर्ने र यो पार्टीमा रहेको शीर्ष नेताहरू चाहिँ आफू अकुत सम्पत्ति कमाएर देशको चाहिँ ढुकुटीहरूलाई रित्याएर आफू आफ्नो चाहिँ नातावाद कृपावाद गर्ने र आफू चाहिँ मजबुत बन्ने खालको यो पार्टीको नियत होइन। त्यसो हुँदाखेरि यो पार्टीलाई जनताहरूले भोट केही दिनुभयो, दिए पनि यो पार्टीको चाहिँ अहिले तत्काल सङ्घमा सांसद छैनन्, प्रदेशमा सांसद छैनन्, त्यो स्वाभाविक हो, किनकि यो पार्टी भनेको सत्य र निष्ठावान पार्टी हो। यो पार्टीले समग्र देश र जनताको पक्षमा राम्रो काम गरौँ भनेर सोच्ने पार्टी हो। अरू पार्टीहरूको कुरा गर्ने हो भने जस्तो काङ्ग्रेस, एमाले, माओवादीको कुरा गर्ने हो भने यिनीहरू 7 सालदेखि देशमा विभिन्न चाहिँ संरचनाहरू तोड्दै फोड्दै, राज्य व्यवस्थाहरूलाई कमजोर बनाउँदै, राज्यको अकुत सम्पत्तिहरू लुट्दै, ढुकुटीहरू रित्याउँदै, जनताहरूलाई शोषण गर्दै, दमन गर्दै यिनीहरू व्यक्तिगत स्वार्थमा हाबी हुने पार्टी भएको कारणले त्यो पार्टीभन्दा त फरक पार्टी हो यो। र अर्को कुरा के हो भने यो व्यवस्था, नेपालको जुन व्यवस्थाहरूलाई परिवर्तन गर्नको लागि टोटल चाहिँ पार्टीहरूले विभिन्न क्रान्ति त गरे र अवस्था, राजनीतिक अवस्था बदले पनि जनताको अवस्था चाहिँ जिउको त्यों छ। त्यो जनताको अवस्थालाई अलिकति पिपुल डेमोक्रेटिक पार्टी, जनप्रजातान्त्रिक पार्टीले अबको 84मा, मिसन 84मा तमाम जनताले हामीलाई समर्थन गर्ने हुँदा र समर्थन गर्ने एउटा वैकल्पिक चाहिँ राजनीतिक दल भएको हुँदाखेरि मिसन 84मा यो पार्टी यही देशको लार्जेस्ट पार्टी बनाउने अभियानमा हामी छौँ, ठुलो पार्टी बनाउने अभियानमा छौँ र राज्य सत्ता जनप्रजातान्त्रिक पार्टीले नै लिड गर्ने हुँदाखेरि भोलिको राज्य व्यवस्था, यहाँको व्यवस्था, राजनीतिक व्यवस्था, आर्थिक व्यवस्था, सामाजिक व्यवस्थाहरूको चाहिँ परिवर्तन गर्नको लागि हामी तीव्र रूपले सङ्गठनहरू निर्माण गर्ने, जनताहरूलाई सुसूचित गराउने र देशको सामन्ती व्यवस्थाहरू चाहिँ ध्वस्त गर्दै गर्ने एउटा रणनीति र यहाँको करप्टेड व्यक्तिहरूलाई चाहिँ एकदम सूक्ष्म ढङ्गले अध्ययन गर्दै यिनीहरूलाई निगरानीमा राखेर हामी अगाडि बढ्ने क्रममा छौँ। त्यसो हुँदाखेरि हामीले तपाईँको यो पार्टीलाई उच्च स्थानमा लानको लागि म एउटा पार्टीको केन्द्रीय सचिवको हैसियतले पनि यो पार्टीलाई उच्च स्थानमा लानको लागि जनप्रजातान्त्रिक पार्टीको चुनाव चिन्ह गैँडामा अब आउने चुनावमा, स्थानीय तहको चुनावहरूमा, प्रदेश तहको चुनावहरूमा र संसदीय चुनावहरूमा चाहिँ शानदार मत गैँडा चुनाव चिन्हमा मत दिएर विजय गराउनु भयो भने यो देशको अवस्था र यो देशको व्यवस्था हामी बदल्ने एउटा अभियानमा छौँ। त्यसमा साथ र सपोर्ट दिनुहुनेछ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु।
जनताले त अहिले त सबै दलहरू ढालेर राजतन्त्र ल्याउँछु भन्दै, राजा ल्याउँछु भन्दै त्यत्रो आन्दोलन भइरहेको छ। के तपाईँहरू टिक्न सक्नुहुन्छ?
देशमा जनताले चाह्यो भने व्यवस्थाहरू परिवर्तन हुनु कुनै नौलो कुरा होइन। इतिहासको कालखण्डमा विभिन्न व्यवस्थाहरू जनताले नै परिवर्तन गरेको छ। नेपालको व्यवस्था अवस्थाहरू भनेको 15 वर्ष, 18 वर्ष, 20 वर्ष, 30 वर्षको पेरिफेरीमा व्यवस्था परिवर्तन भएको छ। असम्भव जनताले चाह्यो भने केही पनि हुँदैन। या राजतन्त्र आओस् या गणतन्त्र आओस् या जनवादी गणतन्त्र नै आओस्, तर हाम्रो जनप्रजातान्त्रिक पार्टीको चाहिँ मेन योजना भनेको नेपालको होनहार युवाहरू विदेशिनु नपरोस्, नेपालको हरेक मानिसहरूले यही देशमा विभिन्न औद्योगिक कल कारखानाहरू खोलेर यही देशमा काम गर्न पाउने वातावरण निर्माण गरौँ र यहाँ नै हजारौँ चिजहरू उत्पादन गरौँ र हाम्रो देशमा उत्पादन भएको सामानहरूलाई चाहिँ विभिन्न देशहरूमा निर्यात गर्न सकौँ भन्ने खालको योजना हो। व्यवस्था जुनसुकै आए पनि अवस्था बदल्नको लागि चाहिँ अलिकति जनप्रजातान्त्रिक पार्टीले सूक्ष्म ढङ्गले निहाल्दैछ। या राजतन्त्र होस् या गणतन्त्र होस् या जनवादी गणतन्त्र होस्, त्यो अर्थ भएन। देश र जनताको पक्षमा राम्रो काम गर्ने नेतृत्व होस् भन्ने हाम्रो चाहना हो।
अब हाम्रो काण्डै काण्डमा भरेको देश, मेरो देश, कहिले कुलमानको काण्ड आयो, कहिले रविको काण्ड आयो, अहिले राजाको काण्ड यानि कि राजतन्त्रको काण्ड आएको छ। के तपाईँको राय बताइदिनुहोस्, राजा फेरि त्यही गद्दीमा फर्किन्छन् त?
तपाईँले राम्रो प्रश्न गर्नुभयो, धन्यवाद। कुलमान घिसिङको कुरा गर्दै गर्दाखेरि एउटा विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदै गर्दाखेरि नेपालमा 18 घन्टा लोड सेटिङको अवस्था सिर्जना भएको अवस्थामा कुलमान घिसिङले एउटा विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भइसकेपछि त्यसलाई एउटा सिस्टम र व्यवस्थित ढङ्गले उहाँले विद्युत प्राधिकरणलाई लानुभयो। उहाँको जनप्रजातान्त्रिक पार्टीले उहाँलाई नेपालको एउटा अत्यन्त कुशल प्रशासनिक पनि मान्छ र उहाँलाई एउटा अन्तर्राष्ट्रिय लेभलको चाहिँ नेतृत्व गर्न सक्ने सक्षम लिडरको रूपमा पनि हामीले लिन्छौँ। र तपाईँले अर्को कुरा भन्नुभयो, रविजीको कुरा गर्नुभयो। रविजीले कति करप्टेड गर्नुभयो, कति घोटाला गर्नुभयो, सहकारीलाई के के गर्नुभयो, त्यो त हामी गहिराइमा गएको छैनौँ, राज्य पक्षलाई थाहा होला। तर नयाँ उदाउँदो एउटा शक्ति र नेपालमा केही गर्छु भन्ने एउटा युवा र एउटा युवाको नेतृत्व गर्ने नेतृत्व र विशेष गरी नेपालमा नयाँ शक्तिको रूपमा उदाएको पार्टीको नेतृत्वलाई पुराना पार्टीहरू र विशेष गरी यहाँको सामन्ती दलाल र सम्भ्रान्त वर्गहरूले नेतृत्व गरेको पार्टी, नेतृत्व गर्ने पार्टीको नेता र यहाँको प्रधानमन्त्रीले गरेको व्यवहार देख्दा चाहिँ अलिकति त्यो जायज लाग्दैन। र अर्को कुरा तपाईँले के भन्नुभयो भने रवि उहाँ दोषी हो निर्दोष हो त्यो कुरा त नेपालको चाहिँ उच्च चाहिँ न्यायालयले बताउला, त्यो अब चाहिँ अध्ययनको क्रममा छ, अनुसन्धानको क्रममा छ। त्यो विषयमा चाहिँ रवि निर्दोष त नहोलान्, तैपनि उनीले गर्न खोजेको काम, गर्न खोजेको चाहिँ देशको चाहिँ विकासहरूको चाहिँ एउटा खालको वेहरू देख्दा चाहिँ जनप्रजातान्त्रिक पार्टी को एउटा म एज अ पार्टीको केन्द्रीय सचिवको हैसियतले म उहाँलाई पनि समर्थन गर्छु, उहाँले गरेको काम कर्तव्यको सिलसिलामा समर्थन गर्छु। तर उहाँको व्यक्तिगत अब चाहिँ लेनदेन के हो त्यो बारेमा गहन तरिकाले अध्ययन गर्न हामीले पनि पाएको छैनौँ। मिडियामा जे कुरा आएको छ त्यो कुरालाई चाहिँ हामीले सुनेको मात्रै हौँ। र तपाईँको अर्को प्रश्न, नेपालमा गणतन्त्र फेलियर भयो र अब फेरि राजतन्त्र चाहिँ आउने र राजा ज्ञानेन्द्र नै राजगद्दीमा बस्ने भन्ने तपाईँको प्रश्न थियो।
पक्कै पनि।
अब त्यो राजा ज्ञानेन्द्र गद्दीमा बस्ने नबस्ने भन्ने कुरा चाहिँ तपाईँको अहिले निर्धारण गर्न सक्ने खालको अवस्था छैन। जनताले नेपालको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकको जनताले गणतन्त्र ठिक कि राजतन्त्र ठिक भन्ने सवाल उठ्दै गर्दाखेरि अहिले नेपालको राजनीतिक माहौल दुईटा खेमामा विभाजित छ। एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छन् भने अर्को खेमा चाहिँ अर्को केही सङ्ख्या जनताहरू चाहिँ नेपालमा राजतन्त्र स्थापित हुनुपर्छ र हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने छन्। अब हामी एउटा चाहिँ हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ पक्षमा लडाइँ लड्यौँ। आज हामी जतिको युवाहरू चाहिँ गणतन्त्रले के दियो, गणतन्त्रलाई के दिन सक्यौँ भन्ने सवालमा चाहिँ केही असन्तुष्टि साथीहरू राजतन्त्रको पक्षमा चाहिँ वकालत गर्दै आन्दोलन गर्दै हिँडेको छ। मलाई लाग्छ नेपालमा राजतन्त्र अब एउटा चाहिँ 240 वर्षको सामन्ती राजतन्त्रलाई चाहिँ एउटा चाहिँ जनताले 62-63 को आन्दोलनबाट चाहिँ लत्याइसकेको चाहिँ एउटा संस्थालाई फेरि चाहिँ ल्याएर राजगद्दीमा राख्छन् र नारायणहिटी दरबारमा चाहिँ राजा मान्छन् भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
अन्त्यमा तपाईँलाई हेरेर बस्नुभएका, राइनो न्युजमा हेरेर बस्नुभएका सम्पूर्ण विदेश या स्वदेशमा छरिनुभएका दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ र तपाईँको आफ्नो विचार राखिदिनु होला।
नेपालमा नेपाली जनताहरू नेपालको शासन व्यवस्थाले फ्रस्ट्रेसनमा गएको जस्तो म अनुभव गर्छु। म नेपालमा के देख्छु भने नेपालको पानी, नेपालको हिमालहरू, नेपालको जङ्गलहरू, नेपालको जडीबुटीहरू, नेपालको विभिन्न तपाईँको उत्पादनहरूलाई व्यवस्थित तरिकाले औद्योगिक कल कारखाना खोलेर नेपाली जनताहरूलाई कम्तीमा यहीँ 8 घन्टा ड्युटी गर्ने खालको एउटा सिस्टमहरू राज्यले त्यस्तो खालको एउटा सिस्टम विधि विधानमा लग्यो भने नेपाली जनता कुनै पनि देशमा गएर विदेशमा गएर विभिन्न मरुभूमिहरूमा गएर चाहिँ दुःख गर्नु पर्दैन जस्तो खालको मेरो व्यक्तिगत विचार चाहिँ त्यस्तो लाग्छ। त्यसो हुँदाखेरि कम्तीमा नेपालको नागरिक भइसकेपछि नेपाल देशमा राज्य सत्ता सञ्चालन गर्ने चाहिँ संयन्त्रहरूले कम्तीमा 18 वर्ष पुगेको नागरिकलाई चाहिँ नेपालमा औद्योगिक कल कारखाना खोलेर यहीँ काम गर्न सक्ने वातावरण मिलाए हुन्थ्यो भन्ने लाग्छ र विदेशिनु पर्ने बाध्यताको अन्त्य भइदियो हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई।
तपाईँको विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद टक्राउँदै अहिलेको बसाइँबाट ओझेल पर्न चाहन्छु। फेरि फेरिको बसाइँमा जोडिने प्रयास गर्दै हाम्रो जनप्रजातान्त्रिक पार्टीलाई धन्यवाद टक्राउँदै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
नमस्ते, हस्त, धन्यवाद।